आऊ समाऊ ती नाडी मेरा तिम्रै नाममा।
हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई यस स्काइपहरूमा। साथीहरू, प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ है। आज यस भिडियोमा म तपाईहरुलाई सबैभन्दा सरल तरिकाले त्यो पनि एउटा मात्र एपबाट भिडियो कसरी बनाउने त्यो सिकाउन गइरहेको छु। साथीहरू, म ग्यारेन्टीका साथ भन्छु कि यो भिडियो हेरेपछि तपाईले पनि यस्तै भिडियो सजिलै बनाउनु हुनेछ। कृपया भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। ल त साथीहरू, भिडियो सुरु गरौँ।
साथीहरू, फाइनली भिएन एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँकोमा यस्तो इन्टरफेस सो गर्छ। सिम्पली यहाँ प्लसको आइकन देखिरहनु भएको छ, त्यसमा टच गरिदिनु होला। टच गरेपछि यहाँनिर न्यू प्रोजेक्ट भन्ने एउटा पाउन सक्नुहुन्छ है, यो ब्लू कलरमा, त्यसलाई सिलेक्ट गर्नुहोला। अब सिलेक्ट गरेपछि यहाँ तपाईँले एउटा फोटो चुज गर्नुहोला। यता देख्न सक्नुहुन्छ भिडियो र यता फोटो भन्ने एउटा अप्सन पाउनुहुन्छ। फोटोमा गएर तपाईँले एउटा जुन फोटोमा क्रिएट गर्न चाहनुहुन्छ त्यो फोटो सिलेक्ट गर्नुहोला। म चाहिँ सिम्पली यहाँ यो फोटो सिलेक्ट गर्। ओके साथीहरू, यहाँ आइसकेको छ है, यहाँनिर तपाईँको आइसकेको छ। अब यसलाई, यो भिडियोलाई तपाईँले कति सेकेन्डको अथवा कति मिनटको बनाउने हो त्यही अनुसार यसरी यसलाई चाहिँ प्रेस गरेर यसको लेन्थ चाहिँ लङ बनाउनु होला। र यहाँनिर आएर चाहिँ तपाईँहरूले यसको यो बेकारको पार्ट छ यसलाई डिलिट गरिदिनु होला। गरिसकेपछि सिम्पली यहाँ अगाडि आउनु होला। अगाडि आइसकेपछि अब यसको साइज हामीले फिक्स गर्नुपर्ने हुन्छ है। यहाँ माथि हेर्नु होला, यहाँ साइज छ, त्यहाँ गएर तपाईँले 9:16 रेसियो यसलाई चुज गर्नु होला, अथवा तपाईँले जुन साइजमा बनाउन सक्नुहुन्छ त्यही छान्न सक्नुहुन्छ। म चाहिँ सिम्पली यो यसैमा तपाईँहरूलाई भिडियो बनाएर देखाउनु भएको म चाहिँ यसलाई सिलेक्ट गर्छु है। र फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ है, यो प्लसको आइकनमा एकपल्ट टच गरिदिनु होला। गरिसकेपछि यहाँ भिडियोमा भिडियो स्ल्यास फोटो छ, यो भिडियो अप्सनमा टच गर्नु होला। टच गरेपछि यहाँ हामीले एउटा यो वाला भिडियो सिलेक्ट गर्छौँ है। यहाँ जति पनि साथीहरू, मैले यहाँ जति पनि युज गरिरहेको छु ती सबैको लिङ्क तल म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ है। र सिम्पली यहाँनिर आउनु होला। यहाँ आइसकेपछि यता तल स्क्रल गर्नुहोस्। स्क्रल गरेपछि यहाँ एउटा फिट भन्ने अप्सन पाउनुहुन्छ, त्यसमा टच गरिदिनु होला। टच गरिसकेपछि अब यहाँ ओर्तिर हेर्नु होला, ब्लेन्डिङ भन्ने एउटा अप्सन पाउनुहुन्छ है, त्यसमा टच गरेर यहाँनिर एउटा अप्सन रहेको छ स्क्रिन भन्ने, स्क्रिनलाई सिलेक्ट गरेर ठिक गरिदिनु होला है। अब गरिसकेपछि फेरि हामी अर्को भिडियो इफेक्ट यसमा लगाउनेछौँ। फेरि यो प्लसको आइकनमा थिच्नु होला। प्लसको आइकनमा थिचेर यो वाला भिडियो हामी एड गर्दैछौँ साथीहरू। म यसको पनि लिङ्क तल राखिदिन्छु, त्यहाँबाट तपाईँहरूले डाउनलोड गर्नुहोला। अब यसलाई पनि त्यसरी नै हामीले फिट गरिदिउँ। फिट गरेपछि ब्लेन्डिङको अप्सनमा गएर यसलाई पनि हामी स्क्रिन गरेर यहाँ ठिक लगाइदिनेछौँ है। अब यति गरेपछि साथीहरू समग्रमा हाम्रो लगभग काम अन्तिम अन्तिम चरणमा आइसकेको छ है। अब यहाँ हामीले एउटा ब्ल्याक स्याडोवाला फोटो, पिएनजी फोटो सिलेक्ट लगाउनु पर्ने हुन्छ। त्यसको पनि मैले लिङ्क तल राखिदिन्छु, त्यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। यहाँनिर यो रहेछ। अब यसलाई चाहिँ यहाँ हेर्नु होला, यहाँ फिल भन्ने एउटा अप्सन पाउनुहुन्छ है, यसलाई चाहिँ यहाँ फिलमा टच गरिदिनु होला। यति गरिसकेपछि अब तपाईँले चाहिँ लिरिक्स भिडियो चाहिँ यहाँ हामीले एड गर्नुपर्ने हुन्छ। फेरि पनि यो प्लस आइकनमा गएर यो वाला म अहिले निकै ट्रेन्डमा रहेको गीत छ है, यो सिलेक्ट गर्दैछु। म यसको पनि लिङ्क तल राखिदिन्छु, त्यहाँबाट तपाईँले डाउनलोड गर्नुहोला। ओके, अब यहाँ आइसकेपछि यसको हामीले यहाँनिर भोल्युम हेर्नु होला साथीहरू, यसको भोल्युम छ, यसको भोल्युम फुल गरिदिनु होला है, भोल्युम फुल गरिदिनु होला। र अब यसलाई चाहिँ थोरै यहाँबाट तानेर तपाईँहरूले जुम गरिदिनु होला। ओके, यति गरिसकेपछि यहाँ तल ल्याउनु होला, तल, र यहाँ तल ल्याइसकेपछि हेर्न सक्नुहुन्छ है, ब्लेन्डिङमा जानु होला। ओके, ब्लेन्डिङमा गएर यसलाई पनि स्क्रिन गरिदिनु होला। ओके, हाम्रो यो भइसकेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यो हाम्रो फोटोको ब्ल्याक स्याडोवाला फोटोको लाई पनि अरू भिडियोमै अनुसार। ओके, यहाँ हाम्रो भइसकेको छ। अब हामी यसलाई प्ले गरेर हेर्छौँ है त। ओके, यसलाई साथीहरू, अलिकति थोरै तल राखिदिनु होला। ओके, अब फेरि हामी यसलाई प्ले गरेर हेरौँ।
आऊ समाऊ ती नाडी मेरा तिम्रै नाम।
र हेर्नु होला साथीहरू, मैले चाहिँ तपाईँहरूलाई बुझाउनका लागि एउटा सर्ट भिडियो बनाएर देखाएँ। तपाईँले चाहिँ आफ्नो भिडियोको साइज अनुसार त्यसको टाइम अनुसार फिट गरेर तपाईँले कति लामो बनाउन सक्नुहुन्छ त्यो अनुसार गर्नुहोला। जति पनि यो भिडियोमा युज गरेँ मैले विभिन्न भिडियो इफेक्टहरू, फोटो पिएनजीहरू सबैको लिङ्क म तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु, तपाईँहरूले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ है साथीहरू। र सिम्पली यसलाई चाहिँ सेभ गर्नको लागि यहाँ हेर्नुहोला एक्सपोर्ट भन्ने एक्सपोर्ट अप्सनमा टच गर्नुहोला। टच गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ है तपाईँले कति एचडीमा गर्ने होइन अथवा नर्मलमा गर्ने त्यो गर्नुहोला। म चाहिँ तपाईँहरूलाई रिकमेन्ड गर्छु यहाँ 720 गर्नुहोला र यहाँ उस 20मा राखिदिनुहोस् र तलकोमा यहाँ डिफल्टमा राखिदिएर ओके गरिदिनु होला। ओके गरेपछि कन्टिन्यू टु एक्सपोर्ट भन्छ, यहाँ कन्टिन्यूमा क्लिक गरिदिनु होला। अब यति गरेपछि साथीहरू यहाँ तपाईँको थोरै प्रोसेसिङ हुन्छ है, थोरै टाइम लिन्छ। यहाँ भएपछि तपाईँको 100 भएपछि तपाईँको फाइनल्ली यो भिडियो सेभ भइहाल्छ है। ओके साथीहरू, यो सेभ भइसकेको छ है।